नयाँ नयाँ प्रतिभाहरूको साथमा मनोरञ्जनको साथी सूर्य अनलाइन टिभी। दर्शकवृन्द नमस्कार। सङ्गीत भन्ने बित्तिकै एउटा सिङ्गो संसारको कल्पना गर्न सकिन्छ। सङ्गीतलाई महान सङ्गीतविदहरूले आफ्नै किसिमको परिभाषा दिएका छन्। आखिर जसले जेसुकै भने पनि सङ्गीत एउटा यस्तो महासागर हो जहाँ लाखौँ पानीको थोपाहरूको सम्मिश्रण हुन्छ। त्यही महासागरभित्रको एकजना व्यक्ति जसको बारेमा आज हामी कुरा गर्न लागिरहेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुन अनुरोध गर्दछु। पूर्वी नेपालको पाँचथर जिल्ला कुमाया गाउँपालिका साबिक माङजाबङ निवासी बुबा तिलकुमार शेर्मा र आमा व्रतमाया शेर्माको जेठो छोराको रूपमा जन्मनुभएका गायक सङ्गम शेर्मा सानैबाट गीत सङ्गीतदेखि प्रभावित बनेका थिए। यद्यपि उनको साङ्गीतिक यात्रा भने 15 वर्षपछि मात्र सुरु भएको बताउँछन्।
वर्ष अगाडिदेखि नै मेरो सङ्गीत यात्रा सुरु भएको हो। मेरा अग्रज गायक राजन शेर्मा हुनुहुन्थ्यो, उहाँकै प्रेरणाले गर्दाखेरि मेरो सङ्गीत यात्रा सुरु भएको थियो। उहाँको गीत म सम्झन चाहन्छु। यस्तो थियो उहाँको गीत चाहिँ। चौथी बजार मैलो गरौँला, दुखी जीवन दुखैमा बितौँला। यस्तो थियो उहाँको गीत चाहिँ।
अग्रज गायकहरूको गीतबाट प्रभावित भई आफू साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको बताउने शेर्मा आफूलाई आधुनिक गीतको गायक भनेर चिनिन रुचाउँछन्। यद्यपि लिम्बू गीत पालाम, हाकपारे, ख्याली जस्ता लिम्बू संस्कृतिका गीत गाउन पनि उनी उत्तिकै पोख्त छन्। उनले लिम्बू गीत लुङमा र हिम्लो, एमएमजिमे, त्यस्तै ख्याली अनि नेपालीमा जिन्दगीले यात्रा मोडिदियो गीतमा आफ्नो सुमधुर आवाज दिइसकेका छन्। साथै अब चाँडै नै लिम्बू गीत एल्बम एमएमजिमे बजारमा लिएर आउने बताउँछन्।
म चाहिँ विशेष गरेर आधुनिक प्याटर्नको गीत गाउँछु र म चाहिँ लिम्बू भएको कारणले गर्दाखेरि लिम्बू भाषाको गीत हाकपारे, पालाम, ख्याली, मन्दमी साम्लो गीत गाउने गरेको छु। र अहिले तत्कालै चाहिँ मेरो एमिन्जिमी एल्बम तपाईँहरू समक्ष आउँदैछ। यो एमिन्जिमी एल्बम चाहिँ 80% भन्दा नि बढी काम सकिएको छ। अब के समय के दिनमै यो गीत चाहिँ म रिलिज गर्न लागिरहेको छु, आशा गर्नुहोला।
गायक शेर्मा आफूले सङ्गीतलाई दुःख सुख बिताउने चौतारीको रूपमा लिएको बताउँछन्।
मलाई लाग्छ सङ्गीत भनेको दुःख सुख बिसाउने चौतारी हो जस्तो लाग्छ, किनकि मान्छेको हरेक दुःख सुखमा सङ्गीतको आवश्यकता भएको महसुस हुन्छ मलाई।
करिब दशकौँ लामो साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरे पनि आशातीत उपलब्धि नपाएका शेर्मा आफूले दर्शक श्रोताको मन जित्न नसक्नुको कारण यसरी व्याख्या गर्छन्।
कुरो मेरो पारिवारिक समस्याले गर्दाखेरि मैले सङ्गीतलाई निरन्तरता दिन सकिनँ र अर्को कुरो साङ्गीतिक क्षेत्रले मैले व्यावसायिक रूपले अँगाल्न नसक्नु नै म पछि परेको जस्तो लाग्छ।
त्यसैगरी गायक सङ्गम शेर्माले कलाकारितामा लाग्दै गरेका नवकलाकारहरूलाई आफ्नो साङ्गीतिक क्षेत्रलाई ओझेलमा नपार्नको निम्ति निरन्तर साधना गरिरहन आग्रह समेत गरेका छन्। खास गरी गायक सङ्गम शेर्मा यसरी गीत गाउँछन्।
हुक्ते तुमु इअङ मेम्बुङना लुङमा ओयाङ घेग्ला के भोखे निवा फिनङ मिमदेवना लुङमा र हिमलो सिममारे आ मिवा।
हजुर दर्शकवृन्द, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आगामी दिनमा पनि यी र यस्तै खालका भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।